नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। राज्यले अरबौं लगानी गर्दा पनि प्रणाली र प्रवृत्तिमा सुधार नआएसम्म उपलब्धि शून्य नै हुने हो। स्थानीय तहहरूमा हुने सेवा प्रवाहमा पनि यही समस्या देखिएको छ। कतै भवन नभएर सेवा दिन सास्ती छ त कतै करोडौं लगानीमा बनेको भवन अलपत्र पारेर भाडाको घरमा कार्यालय सञ्चालन गर्ने विचित्रको प्रवृत्ति देखिएको छ, जसका कारण राज्यको लगानी त खेर गएको छ नै, नागरिकले तिरेको करको पनि केही सीमित व्यक्तिहरूले दोहन गरेका छन्। आजको कार्यक्रममा हामीले पश्चिम नवलपरासीको एक नगरपालिकाको वडा कार्यालयका लागि करोडौं लगानीमा सुविधा सम्पन्न भवन बनेको 2 वर्ष बितिसक्दा पनि कार्यालय भने भाडामै रहेको भवनबाट सञ्चालन भइरहेको विषयलाई प्राथमिकताका साथ लिएर आएका छौँ। संस्कृति सम्पदा संरक्षणको विवाद पटक पटक उठ्दै आएको छ। विशेष गरी सम्पदाको सहरको रूपमा चिनिने काठमाडौँमा विकास निर्माणको नाममा पुरातात्विक सम्पदाहरूमाथि धेरै पटक धावा बोल्ने प्रयत्न भएको छ। केही सम्पदा संरक्षणहरूको सक्रियता नहुने हो भने धेरै सम्पदाहरू मासिसकिएका हुन्थे। हामीले कार्यक्रम कल 24 मा सम्पदा संरक्षणको विषयलाई जहिले पनि महत्त्व दिएका छौँ। आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को छुस्या बहाल अगाडि बैलाछीको विषयमा अहिले वडा कार्यालय र स्थानीय बीचको विवादको विषयलाई समेटेका छौँ। वडा कार्यालयले भवन निर्माण गर्न लागेको स्थानमा पुरातात्विक महत्त्वको पार्टी रहेको स्थानीयहरूको दाबीपछि पुरातत्व विभागले उत्खनन सुरु गरेको विषय पनि आजको कार्यक्रममा प्राथमिकताका साथ समेटेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र तपाईँका फोन कलहरूलाई हामी प्रत्यक्ष रूपमा यति बेला लिन्छौँ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 16 60 01 12 424। त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई यो तीनवटा नम्बरमध्ये जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत यहाँहरू आउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। राज्यले जनतालाई सार्वजनिक सेवा प्रवाह गर्नका निम्ति जनशक्ति र भौतिक पूर्वाधारमा धेरै लगानी गरिरहेको छ। सरकारले बहुसंख्यक सेवाग्राही जनताको सुविधा र सेवामा सहज पहुँच स्थापित गर्न भनेर देशभर स्थानीय सरकार सञ्चालनका लागि आधुनिक सुविधा सम्पन्न भवन तथा पूर्वाधारहरू तयार गर्न अरबौं लगानी गरी पूर्वाधारहरू निर्माण गरिरहेको छ। तर पश्चिम नवलपरासीको एक नगरपालिकाको वडा कार्यालयका लागि करोडौं लगानीमा सुविधा सम्पन्न भवन बनिसक्दा पनि कार्यालय भने भाडामै रहँदा राज्यको रकमको दुरुपयोग हुन पुगेको छ। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेरौँ।
बर्दघाट नगरपालिका वडा नम्बर 4 मा नगरपालिकाले करिब 1 करोडको लगानीमा आधुनिक भवन निर्माण गरेको करिब 2 वर्ष बितिसक्यो। स्थानीयहरू भवन निर्माणको जगको शिलान्यास हुँदादेखि नै भवन सम्पन्न भएपछि आँगनबाट सेवा पाउने भन्दै खुसी भएका थिए। तर भवन सर्ने अझै छाँटकाट देखिएको छैन। तयार भएको दिनदेखि भवनबाट सेवा सुरु हुने आशा गरेका सर्वसाधारणले त्यो खाली भवन हेर्दा हेर्दै अहिले 2 वर्ष बितिसकेको छ। नयाँ भवन प्रयोगविहीन अवस्थामा देख्दा स्थानीय जनताहरू जनप्रतिनिधिहरूको यो उदासीनता देख्दा आक्रोशित बनेका छन्।
1.5-2 वर्षबाट यत्रो भवन बनाएर त्यत्तिकै गौचरण बनाएर यो गाई भैँसी हुल्नको लागि यहाँ अथवा यो भवन बनाएर राख्नुभएको हो या केही कार्यालयहरू ल्याएर सदुपयोग गर्नको लागि यहाँका उसले नेताहरूले गर्नुभएको यो काम हाम्रो जनतालाई रुवाएर हाम्रो काखबाट खोसेर यो हाम्रो उता लानुभयो।
वार्ड कार्यालय भनौँ, अब यो नगरपालिका वरिपरि सबै चाहिँ के अरे भाडामा चलाउने, अनि यसको उपयोग केही भएन, नभएपछि यो भवन बनेको कि असुतै रहेन, कि त यो भवन निर्माण गरेको किन हो? यसरी भाडामा बस्ने भए बर्थै सरकारले के हेरेको हो? हाम्रा यो जनप्रतिनिधिहरूले यो भवनको लागि के हेरेका छन्? केही गर्नु सकेनन् भनेपछि यो सरकारले यो भवन बनाउने पैसा बरु दुखी गरिबलाई राहतको रूपमा चाहिँ नि के अरे यसो दिएको भए बरु धर्म हुन्थ्यो, गरिबको आँसु लाग्थ्यो। यत्रो भवन बनाएर यो बेफजुलमा पैसा खर्च गरेको किन हो सरकारले? र हाम्रा नेताहरूले के हेरेका छन् भवनको लागि? गर्न केही सकेनन् भने किन भवन बनाउन चाहिँ सबै ताते?
नयाँ भवन निर्माण सम्पन्न भएको वडा नम्बर 4 को कार्यालयमा रहेको पुरानो भवनबाट विक्रम सम्वत 2040 देखि गाउँ विकास समिति माकरले सेवा दिँदै आएको थियो। स्थानीय सरकार निर्माणपछि गाविस भवन रहेको स्थानमा नगरपालिका भवनको लागि केन्द्र नपर्ने भन्दै नेताहरूले बर्दघाटमा लगेका थिए। त्यस समयमा वडा कार्यालय वा अन्य कुनै कार्यालय राख्ने भन्दै जनतालाई आश्वासन दिइयो। त्यसै अनुसार यस ठाउँमा भवन निर्माण सम्पन्न भएको करिब 2 वर्ष बितिसक्दा समेत भवन सञ्चालनमा नआउँदा बर्दघाट नगरपालिका वडा नम्बर 4 का बाढी पीडित जनता अहिले आफूलाई चाहिने सेवा सुविधा लिनु परे भाडामै रहेको कार्यालय बर्दघाट पुग्नुपर्ने बाध्यतामा छन्।
हामी गाउँवासीहरूको प्रश्न यो छ कि के यो समानुपातिक विकासको अवधारणा होला? सम्बन्धित व्यक्तिहरूको सोच र धारणा कसरी चलिरहेको छ? जनताको कर राजस्व यति धेरै सस्तो भएको हो कि या हाम्रो वार्ड यति धेरै विकास भएको हो या आर्थिक स्रोत र साधन मनग्गे भएको हो? सम्बन्धित व्यक्तिलाई यो हाम्रो समाज, हाम्रो गाउँदेखि सम्बन्धित व्यक्तिहरूलाई ठाडो प्रश्न यो छ।
यो पुरानो गाविसको भवन भत्काएर नयाँ भवन बनाउनु भयो। यहाँ यत्रो भयो बनाएको 2 वर्ष भयो, यत्रो लगानी गराएर भवन बनाउँदाखेरि अहिलेसम्म यहाँका प्रतिनिधिले के हेरेर बसेछन्? किन यो प्रतिनिधिहरूले यसको चासो लिएका छैनन्? यहाँ सबैले चासो लिएर यसलाई के गर्न बनाएको हो त्यसैमा सदुपयोग गर्नु, नत्र भने उहाँ वार्ड कार्यालय उहाँ किन हुन पर्यो, किन उहाँ भवन बनाउनु पर्यो? नगरपालिका उहीँ छ।
बर्दघाट नगरपालिका 4 को कार्यालय नगर नजिकै वार्षिक लाखौं तिरेर भाडाको घरमा सञ्चालित छ। तर यता करोडौं रुपैयाँको नवनिर्मित भवन वर्षौंदेखि अलपत्र रहँदा खण्डहरमा परिणत हुँदैछ।
अहिलेसम्म कुनै पनि कार्यालय यहाँ सञ्चालन गरिएको छैन र यसरी ताला लगाएर सरकारको पैसा बालुवामा पानी हाले जस्तो गरेर भवन निर्माण गरेर यसको के फाइदा छ त? र यहाँ भवन हुँदाहुँदै फेरि नगरपालिकाको सेरोफेरोमा अर्को वडा कार्यालयको भवन भनेर त्यहाँ निर्माण कार्य भइरहेछ र यहाँका जनप्रतिनिधिलाई बारम्बार यहाँको स्थानीय जनताले भन्दाखेरि यहाँ कार्यालय आउँछ आउँछ भनेर यहाँ ललिपप देखा जस्तो गरेर समय पास गरिएको छ।
स्थानीय सरकारको सेवा लिन सजिलो हुनुको सट्टा घर दैलोबाटै पाइरहेका सेवा सुविधाहरू समेत नेताहरूका निहित स्वार्थका कारण खोसिन पुगेको आभास यहाँका जनताहरूले गरेका छन्। यस्तै यहाँ सडक, खानेपानीका ट्याङ्की, विद्यालय मर्मत, स्वास्थ्य चौकी लगायतका थुप्रै समस्या छन्। नगरपालिकाले भने विभिन्न कारण देखाउँदै बारम्बार आलटाल गरिरहेको छ। जनताले अति आवश्यक सेवाकै लागि सास्ती खेप्नुपर्ने, तर सरकार भने करोडौं लगानीमा अनावश्यक भवन निर्माण गरेर अलपत्र छोड्ने यो सरकारको कस्तो नीति हो? प्रश्न अनुत्तरित छ।
राज्यले जनताका लागि सेवा प्रवाह गर्नका लागि भन्दै सुविधा सम्पन्न भौतिक संरचनाहरू निर्माण गरिरहेको हुन्छ, त्यसमा लगानी गरेको हुन्छ। तर सम्बन्धित निकायले त्यसको अर्थ नबुझिँदा र पाएको सेवा सुविधा त्यो भौतिक पूर्वाधारहरूको सदुपयोग नगरिदिँदा बालुवामा पानी हाले सरह बनेका छन्। यो नवलपरासीको प्रसङ्ग हो, जहाँ वडा कार्यालयको आधुनिक भौतिक पूर्वाधार निर्माण भइसकेको छ, भवन बनिएको छ, सुविधा सम्पन्न भवन छ, तर पनि यो भवन 2 वर्षदेखि प्रयोग गर्न सकिएको छैन। अर्कै ठाउँमा भाडामा महिनाको लाखौँ रुपियाँ तिरेर यति बेला वडा कार्यालय सञ्चालनमा छ। अब भन्नुहोस्, एकातर्फ त भाडामा पैसा गइरहेको छ भने अर्कोतर्फ बनिएको भएको संरचनाको प्रयोग हुन सकेको छैन, जुन खण्डहरको रूपमा बन्दै गएको छ। भोग चलन नगरिसकेपछि त्यो दिनानुदिन बिग्रिँदै जाने अवस्था बनेको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय वा महिला समाजसेवी पनि हुनुहुन्छ मन्जु चालिसे, हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
मन्जुजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। अब यो यति लामो समयदेखि यो भवनको सदुपयोग नगर्नु, भाडामै प्रयोग गरिरहनुलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभएको छ? मन्जुजी, मन्जुजी, हामीसँग स्थानीय मन्जु चालिसे जोडिँदै हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क विच्छेद भएको छ। फेरि पनि हामी उहाँसँग जोडिने प्रयासमा छौँ र हामीले यो नवलपरासीको प्रसङ्ग यहाँहरू बीच राखेका हौँ। बर्दघाट नगरपालिका वडा नम्बर 4 मा नगरपालिकाले करिब 1 करोडको लगानीमा आधुनिक भवन निर्माण गरेको हो र यो 2 वर्ष बितिसकेको छ। स्थानीयहरू भवन निर्माणको जग शिलान्यास हुँदादेखि नै भवन सम्पन्न भएपछि आँगनमै सेवा सुविधा पाउने भनेर उनीहरू ढुक्क थिए, तर यति बेला यो प्रयोगमा आउन सकेको छैन। यति बेला हामीसँग मन्जुजी यसै विषयमा कुराकानी गर्न आउनुभएको छ, मन्जु चालिसे। मन्जुजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। मन्जुजी, हामी मन्जु लामिछानेसँग जोडिने प्रयासमा छौँ। उहाँको केही फोनमा केही समस्या भएको हुनुपर्छ, फेरि पनि उहाँसँग हामी जोडिने क्रममै छौँ। मन्जुजी, उहाँको आवाज बुझ्नलाई हामीलाई थोरै समस्या भएको छ, उहाँको आवाज सुनिएको छैन, मैले सुनिरहेको छैन। उहाँसँग फेरि पनि हामी जोडिने प्रयासमा छौँ। यो विषयमा हामी नगरपालिकाका नगर प्रमुख या बर्दघाट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जो नगरपालिकाका प्रवक्ता समेत हुनुहुन्छ, उहाँसँग पनि, रविन्द्र विक्रम हमालसँग पनि हामी जोडिने प्रयासमा छौँ र उहाँसँग कुराकानी गर्छौँ। मन्जुजी,
हजुर
हजुर, यहाँले मलाई सुन्नुभएको छ है अहिले त?
हजुर हजुर, सुनेको छु।
यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
अब यो बर्दघाट नगरपालिका वडा नम्बर 4 मा आधुनिक सुविधा सम्पन्न वडा कार्यालय पनि बनिएछ, हेर्दा पनि राम्रो छ अब भवन, तर यति हुँदाहुँदै पनि वडा कार्यालयले त्यो भवन प्रयोग नगरिकन महिनामा लाखौँ रुपियाँ भाडा तिरेर यो अर्को ठाउँमा भवन सञ्चालन गरिरहेको रहेछ। किन यसो गरेको रहेछ? तपाईँहरूले केही बुझ्नु भएको छ? यो उहाँहरूलाई वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिलाई चाहिँ असहज भएर हो कि जनताका लागि असहज भएर हो कि के रहेछ?
जनताको लागि असहज त हुने कुरै भएन सर। अब चाहिँ यहाँ चाहिँ एकदमै यो ठाउँ एकदम पोइन्टेड ठाउँमा छ। 2038 सालदेखि चाहिँ ल्याएर राखेका जनताहरू छन्। फिल्ड पनि प्रशस्त छ, जमिन पनि प्रशस्त छ, भवन पनि एकदम राम्रो बनिएको छ। तर उहाँहरूले चाहिँ लिएर गएर अहिले चाहिँ उहाँहरूले भाडामा चाहिँ कोठा लिएर चाहिँ वार्ड कार्यालय चलाउँदै हुनुहुन्छ। यो ठाउँमा एउटा खण्डर बनिएको छ र यहाँ हामीहरू जनताको चाहिँ करबाट असुली गरेका पैसा चाहिँ उहाँहरूले भाडा तिर्दै हुनुहुन्छ, महिनाको लाखौँ रुपियाँ भाडा तिर्दै हुनुहुन्छ र यहाँ बनेको चाहिँ भवन अलपत्रै परेको छ। त्यसले गर्दा यो वार्ड नम्बर 4 का 4 बाढी पीडित अन्तर्गतका जनताहरू चाहिँ एकदमै अन्यायमा अलपत्र परेका छन् र यो न्युजले चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ कि भनेर हामीले चाहिँ धेरै कोसिस गरिरहेका छौँ।
अब यो भवन प्रयोग नगर्नु पर्ने कारण चाहिँ उहाँहरूको के हो? तपाईँहरूसँग भन्दा चाहिँ के भन्ने हो उहाँहरूले?
हामीलाई पहिला भन्दा यहाँ चाहिँ पहिला चाहिँ नगर के अरे गाविसको पालोमा चाहिँ पञ्चायती कालमा गाविस थियो, यहाँबाट लाने बेलामा चाहिँ लैजानु भयो।
हो।
अनि पछि यहाँ वार्ड कार्यालय हामीले सञ्चालन गर्छौँ, यो वार्ड कार्यालयको भवन हो भनेर यहाँहरूले चाहिँ वार्ड कार्यालय बनाउनु भनेर चाहिँ यहाँ निर्माण गर्नुभयो। यहाँ ठुलो भवन बनेको छ, एकदम खाली छ भवन, यहाँ कुनै वार्ड कार्यालय आएन, कुनै पनि केही पनि आएको छैन। त्यसले गर्दा यो खाली भएको छ। यो चाहिँ यहाँ कस्तो भने अब दिउँसो केटाहरू चाहिँ अब घुमघाम गर्ने बस्ने त्यो एउटा चाहिँ भनौँ न कुनै पनि अब नसा पदार्थ खाएर बस्ने त्यस्तो ठाउँहरू भएको छ। तर उहाँहरूले यो ठाउँलाई हेर्दै हेर्नु भएको छैन। उहाँहरूले चाहिँ अहिले पनि महिनाको चाहिँ उहाँहरूले कमसेकम पनि 80-90 हजार रुपियाँ कति तिरेर चाहिँ पुरा घर भाडा लिएर वार्ड कार्यालय चलाउनु भएको छ। यहाँ यही गाउँको पनि प्रतिनिधि हुनुहुन्छ विष्णु भण्डारी भन्ने, तर उहाँले पनि यो ठाउँलाई चाहिँ केही हेर्नु भएको छैन। अहिले यो चाहिँ सबभन्दा स्थानीय सरकार जनप्रतिनिधिहरूले चाहिँ यो ठाउँलाई इग्नोर गरेर छोडिदिनु भएको छ। त्यसले गर्दा केन्द्रीय सरकारको के गरे चाहिँ स्थानीय सरकारको ध्यान यो भवनप्रति जाओस्। यो भवन चाहिँ यो खाली खण्डर बनिरहेको छ, यो के को लागि बनेछ? हाम्रो करबाट उठेर हाम्रो कमाई हामीले चाहिँ दुःख गरेर हाम्रा देश विदेशमा बसेका दाजुभाइले कमाएका पैसाबाट हाम्रो कर असुली गरेर बनेको भवन हो। तर यो चाहिँ किन खाली छ त भन्ने कुरा चाहिँ यहाँको जनताहरूको क्वेसन छ।
अब वडा अध्यक्षज्यूका लागि चाहिँ के यो भवन, यो कार्यालय भएको ठाउँ जुन नवनिर्मित भवन छ, यो चाहिँ सेन्टर परेन कि के हो उहाँलाई?
वडा कार्यालयज्यूले त म यो ठाउँको मान्छे, यो ठाउँमा चाहिँ मान्छे नै हुनुहुन्न, सबै घाँस खाने मान्छे हुनुहुन्छ, त्यसले गर्दा यो ठाउँमा केही पनि बन्न सक्दैन भनेर चाहिँ कैयौँचोटि चाहिँ यो ठाउँको मान्छेहरूलाई जवाब दिनुभएको छ।
त्यसले गर्दाखेरि हजुर
उहाँले किन त्यसो भन्नुभएको?
उहाँ पनि वास्तवमा भन्यो भने 2038 बाढीमा परेर आउनु भएको हो, तर चाहिँ उहाँ अहिले चाहिँ धेरै पैसा कमाएर बाहिर जनप्रतिनिधि हुनुभयो, धेरै पैसा कमाउनु भयो, बजारमा घर बनाउनु भयो। तर यही क्षेत्रका मान्छेले भोट दिएर उहाँलाई जनप्रतिनिधि पनि बनाउनु भयो, तर चाहिँ उहाँहरूले चाहिँ एकदम छड्के आँखाले पनि यो ठाउँलाई हेरिदिँदै हेरिदिनु भएन। हामी चाहिँ एकदम यसमा चाहिँ एकदमै दुखी छौँ। यहाँका सम्पूर्ण बाढी पीडित क्षेत्रका सम्पूर्ण जनता चाहिँ एकदम दुखी हुनुहुन्छ। यो भवन अल्पत्र परेको छ। यहाँको यो भवन बन्दाखेरिको पैसा त हाम्रो करबाट असुली भएको हो नि, हामीले तिरेका पैसा हुन्।
अब यो विषयमा वडा अध्यक्षज्यूले चाहनु भएन, त्यहाँ सर्न मान्नु भएन भनेदेखि यो विषयमा यहाँले नगरपालिकामा मेयर उपमेयरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ यो विषयमा केही कुरा हुँदैन तपाईँहरूको?
एकदम यो पटक पटक कुरा भयो। मेयर उपमेयर पहिला सुरुमा भवन यहाँ नबनेर चाहिँ बरघाटमा जतिखेर चाहिँ नगरपालिका बन्ने बेलामा पटक पटक होइन उहाँ वार्ड कार्यालय बन्छ, तपाईँहरू कति हल्ला गर्नुभएको, बस्नुहोस् न बनाउँछु भनेर उहाँहरूले निर्माण गर्नुभयो। यहाँ चाहिँ कमसेकम भने यहाँ चाहिँ 50 लाख रुपियाँ लगाएर यहाँ चाहिँ यो भवन तयार भएको छ।
हो,
तर अहिले एकैचोटि उहाँहरूले फेरि वार्ड कार्यालय, हामीलाई त थाहै थिएन, जानकारी नै नभइकन उहाँहरूले भवन निर्माण गरेर अब उहाँ तयार हुँदैछ। तर अब किनकि अब यो निर्वाचन पनि आउने बेला भएको छ, 5 वर्षसम्म चाहिँ यो जनताको पैसाबाट चाहिँ उहाँले भाडा तिरेर चाहिँ वार्ड कार्यालय चलाउनु भयो। तर अहिले चाहिँ अब निर्वाचन आउने बेलामा पनि उहाँले वार्ड कार्यालय बर्दघाट नगरपालिकाको नजिकै बनाउनु भएको छ। तर यहाँ चाहिँ केही छैन, यो भवन एकदम अल्पत्र खाली छ, केही पनि छैन यहाँ।
भनेको बर्दघाट नगरपालिका नजिकै अर्को भवन पनि बनाउँदै हुनुहुन्छ,
हजुर हजुर, वार्ड कार्यालयको भवन बनिरहेछ।
त्यहाँ पनि बनिरहेको छ।
हजुर हजुर,
ए, त्यो बनिसक्यो कि बन्ने क्रममा हो त्यो चाहिँ?
होइन बन्न पहिलो तला ढलाइ भइसक्यो, अब फिनिसिङ हुने क्रममा छ।
ए, भनेपछि यतापट्टि जुन बनिएको भवन छ त्यसलाई चाहिँ उहाँहरूले अब वडा कार्यालयको रूपमा प्रयोग नगर्ने भनेरै अर्को भवन बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, एकदम उहाँले चाहिँ अब होइन त्यहाँ चाहिँ अब अहिले वडा कार्यालय लान सकिँदैन, वडा कार्यालय यहीँ नै बस्छ भनेर चाहिँ हाम्रा धेरैजना दाजुभाइहरूले जवाब दिइसक्नु भएको।
हुन्छ हुन्छ, हामी यही विषयमा कुराकानी गर्छौँ। हामीसँग बर्दघाट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जो नगरपालिकाका प्रवक्ता समेत हुनुहुन्छ रविन्द्र विक्रम हमाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ।
हस् हजुर,
रविन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अब यो बर्दघाट वडा नम्बर 4 को जुन भवन, यहाँहरूले वडा कार्यालयको भवन आधुनिक सुविधा सम्पन्न भवन बनिएको 2 वर्ष भयो, यो चाहिँ प्रयोग नगर्नु भएको कारण के हो?
यहाँलाई वडा कार्यालय भवन बनेको भनेर कसले भन्यो र? वडा कार्यालय भवन त बन्दैछ।
अहिले बनिएको भनिएको ठाउँको चाहिँ के हो त त्यसो भए?
त्यो कुन चाहिँ बनिएको भन्नुभएको मलाई थाहा भएन नि त।
तपाईँलाई त्यो वडा कार्यालय बनिएको थाहै छैन त्यसो भए?
वडा कार्यालय भवन बन्दैछ। सायद तपाईँले भनेको एउटा निर्मित वडा नम्बर 4 अन्तर्गतको सार्वजनिक भवनलाई होला। त्यो चाहिँ गाविसकालीन जिल्लाबाट बजेट छुट्टिएर अहिले हामीले कम्प्लिट गरेको भवन हो।
ए, भनेको त्यो चाहिँ सामुदायिक भवन बनिएको हो त्यसो भए?
त्यो एकदम एकदम बहुउपयोगी भवन भनेर बनाइएको हो।
ए, यसो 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 गरौँ ल, म तपाईँ ठिक छ, तपाईँले त्यसो भनिहाल्नुभयो। हामीसँग मन्जु चालिसे पनि हुनुहुन्छ स्थानीय, उहाँसँग। मन्जुजी, त्यो त वडा कार्यालय होइन अरे नि त।
होइन अहिले चाहिँ वडा कार्यालय नै हो भनेर हामीले बुझ्दाखेरि वडा कार्यालय नै हो भनेर भन्नुभएको छ। हामीले आशा गरेको चाहिँ यो बाढी पीडितको जुन भवन छ यसमा चाहिँ वडा कार्यालय आओस् भन्ने मात्रै हाम्रो भनाइ हो।
सुरुमा त यो त वडा कार्यालय जुन साबिकको गाउँपालिकाको अफिस रहेछ, त्यहाँ कार्यालय रहेछ, त्यही ठाउँमा वडा कार्यालय बनाउने भनेरै बनाइएको रहेछ नि, होइन र?
होइन होइन,
त्यत्रो भवन कुन सामुदायिक भवन हो त त्यसो भनिदिनुहोस् न, कुन सामुदायिक भवन के कामको लागि?
यो जिल्ला यो नगरपालिका पनि घोषणा हुनभन्दा अगाडि बहुउपयोगी भवन बनाउने भनेर जिल्लाबाटै बजेट छुट्टिएर सुरु भएको अवस्था थियो। अनि त्यसलाई यत्तिकै बिचमा किन अधकल्चो छोड्ने भनेर हामीले निर्माण पुरा गऱ्यौँ र त्यसलाई उहाँहरूको माग बमोजिम, वरिपरिका टोलहरूको माग बमोजिम एउटा महत्त्वपूर्ण कार्यालय ल्याइदिनुहोस् भन्नुभएको छ। अब उहाँहरूको माग चाहिँ नापी आउँदा नि राम्रो हुन्थ्यो भन्ने छ।
ए, भनेपछि महत्त्वपूर्ण कार्यालय चाहिँ अहिलेसम्म, महत्त्वपूर्ण कार्यालय चाहिँ के हो भन्ने कुरा अहिलेसम्म फिक्स भएको छैन, तर कार्यालय चाहिँ भवन चाहिँ बनाइसक्नुभयो।
कार्यालय भवन बनाएको होइन, अधकल्चो भवन बनाएको हो, बिचमै त्यत्तिकै छरपष्ट रहेकोलाई निर्माण गरेको।
अब यो करिब करिब 1-2 करोड रुपियाँ खर्च गरेर यो 2 वर्षसम्म प्रयोग नगरिकन राख्ने हो भने त्यो भवन किन बनाउनु भयो यहाँहरूले?
त्यो 2 करोड पनि खर्च भएको छैन होला। त्यो त अब नगरपालिका त्यहाँको टोलले सल्लाह गरेर त्यसलाई उपयोग गर्ने होला।
उहाँहरूले सामान्य कार्यालय नल्याइदिनुहोस्, नापी कार्यालय ल्याइदिँदा राम्रो हुन्थ्यो भनेर उहाँहरूको चाहना बमोजिम नापी कार्यालय नआइसकेको हुनाले यो
होइन वडा अध्यक्षज्यू, यो त यो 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 विषय के अलिक रमाइलो भयो क्या तपाईँसँग कुराकानी पनि।
रमाइलो बनाइएको हो, रमाइलो होइन, रमाइलो बनाइएको हो।
किन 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 भयो भन्नुहुन्छ भने नि, कुनै उद्देश्य बिना नै सुरुमै भवन बन्छ भने,
उद्देश्य त सुरुमै जिल्ला कार्यालयमै राखेको छ नि, त्यहीँबाट सुरुवात भएको, यो अहिले सुरु भएको हो र
उद्देश्य नै नभइकन कुनै जेको लागि पनि जे हुन सक्छ त्यही बनाइदिउँ भनेर भन्ने कुरा पनि हुन्छ र भवन बनाउँदा।
बनाइदिउँ भनेर बनाएको होइन नि। यसलाई अपूर्ण रूपमा यसरी क्षतिग्रस्त रूपमा राख्न हुँदैन, यसलाई कम्प्लिट गरेर सामाजिक उपयोग गरौँ भनेर बनाएको हो।
तर त्यहाँको स्थानीयहरूले त हिजोका दिनमा वडा कार्यालयकै लागि भनेर बनाइएको हो, तर वडा अध्यक्षज्यूलाई त्यो ठाउँ मन परेन, त्यो सेन्टरमा परेन उहाँको लागि, त्यस कारणले प्रयोग गर्नु भएन भनिरहनु भएको छ कि।
वडा अध्यक्षसँग मात्रै वडा कार्यालय बनाउने कुरा सरोकार राख्छ र वडा समितिले निर्णय गरेर वडाको केन्द्र बनाउने भनेर भनेको छ।
यहाँ त त्यही सरोकार राख्यो
अनि त्यो सबै हाम्रा 21वटै टोलका टोल विकास संस्थाले निर्णय गरेर हामीलाई सबैलाई सेवा लिन जहाँ पाएक पर्छ त्यहाँ बनाउनुहोस् भनेर घोषणा गरेर बनाएको अहिले जुन बन्दैछ।
होइन। यहाँले जसरी भन्नुभयो ठिक छ, त्यो भवन बनिएको छ कुनै उद्देश्य, तर उद्देश्य त यो होला भन्ने कुरा त कङ्क्रिट उद्देश्य त यो भन्ने हुनु पर्ला नि वडा अध्यक्षज्यू। अब तपाईँलाई अहिले अब स्थानीयका लागि जे सजिलो हुन्छ त्यही बनाइदिने।
कङ्क्रिट उद्देश्य भनेकै त्यही भने नि, त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा सामाजिक प्रयोग गर्ने भन्ने हो।
होइन, त्यो सामाजिक उद्देश्य पनि त के यो ठ्याक्कै त होला नि त होइन, कुन शीर्षकमा बनियो के भन्ने कुरा।
ठ्याक्कै भएको भए त मैले भनिहाल्थेँ नि, त्यो के अरे नगरपालिका घोषणा हुनभन्दा पनि पहिला थालनी गरिएको भवन हो।
भनेपछि त्यतिका रकम अहिलेसम्मका लागि चाहिँ अहिलेका हिसाबले हेर्दा चाहिँ त्यो संरचना बालुवामा पानी फ्याँक्ने काम भयो भन्दा भयो।
किन बालुवामा पानी फाल्ने कुरा? बल्ल बनेको छ, त्यसको उपयोग हुन्छ नि। अहिले आजका दिनमा उपयोग भएन भनेर बालुवामा पानी खनाएको भन्न मिल्छ र?
अब तपाईँ अब वडा कार्यालयमा तपाईँ अहिले भएको भाडाको वडा कार्यालयमा कति तिर्नुहुन्छ महिनाको?
महिनाको 15,000को वरिपरि होला।
15,000मा त्यो भवन पाइन्छ? तपाईँ अहिले बसिरहेको भवन पाइन्छ?
होइन, यो त पारदर्शी होला नि, त्यहाँ जति तिरेको छ।
ए भनेपछि जे होस् तपाईँले ल ठिक छ, तपाईँले भनेकै माने मैले 15,000 रुपियाँ पनि जनताकै पैसा होला, यतापट्टि खाली छ भवन, अब केमा प्रयोग भयो त त्यो?
नपाउने भए म किन भन्दैछु? 15,000 कति रे हाम्रो भाडा? 15,125, 15,125।
तपाईँ 15
तपाईँले कति सुनिराख्नु भएको छ?
ठिक छ, 15,000 मैले तपाईँकै कुरा माने त, तपाईँकै कुरा मैले माने, त्यो 15,000 त तपाईँको गोजीबाट तपाईँले तिर्दै हुनुहुन्न होला नि त, तिर्दै हुनुहुन्छ?
होइन, पाइन्छ र भन्नुभयो कि तपाईँको त नियतै गलत देखेँ नि मैले। वडा कार्यालय राखेको कार्यालय वडा मेरो गोजीबाट तिर्छु भन्ने तपाईँलाई लाग्छ र? कसरी क्वेसन सोध्नुहुन्छ तपाईँले?
हो, त्यही भएर भन्दैछु, एउटा भवन खाली छ जहाँ चाहिँ प्रयोगविहीन छ, अर्को भवन चाहिँ किन यसरी प्रयोग भयो भने तपाईँलाई सोध्दैछु म।
जहाँ जहाँ भवन बनाएको छ त्यहाँ त्यहाँ वडा कार्यालय लाने हो र?
तपाईँ शीर्षक बिनाको यो शीर्षकका लागि त्यो भवन बनाइयो भन्ने तपाईँलाई थाहा छैन भने के वडा अध्यक्ष तपाईँ?
किन थाहा छैन? मैले सामाजिक उपयोग भनिनँ, तपाईँले के सुन्नु भएको छ?
सामाजिक उत्तरदायित्व कुन संस्था भन्नुहोस् न, संस्था भन्नुभएछ तपाईँले नाम।
संस्थालाई बनाएको हो त्यो सामाजिक उपयोगी भवन भनेको सुन्नु भएन तपाईँले?
सामाजिक उपयोग भवन के को लागि, के को लागि, जबकि त्यहाँको स्थानीयले बुझेका छैनन् भने
तपाईँले नियतै गलत राखेर भन्दै हुनुहुन्छ। पहिला नियत सफा हुनु पऱ्यो नि तपाईँको।
कुन नियत? त तपाईँसँग मेरो नियत सफा र फोहोर हुनुपर्ने कारण के छ?
अन्त कुन कोणबाट सोच्नु भएको छ? सामाजिक उपयोगी भवन बनाएको छ, त्यहाँ महत्त्वपूर्ण कार्यालय लाने कुरा भएको छ, सल्लाह भएको छ भनिनँ र मैले?
महत्त्वपूर्ण, म तपाईँलाई यही सोध्दैछु, महत्त्वपूर्ण के त भन्दा तपाईँसँग ठोस जवाबै छैन।
महत्त्वपूर्ण निश्चित भइसकेको भए त गइसक्थ्यो नि।
निश्चित नभइकन भवन कसरी बनाउनु भयो त म तपाईँसँग त्यही सोध्दैछु फेरि।
अथवा निश्चित नभइकन भवन बनाउन पाइँदैन भनेर बुझिहाल्नुहोस् नि त।
होइन, कुन शीर्षकमा राज्यको लगानी चाहिँ किन खर्च गर्नुभयो त्यो तपाईँसँग निश्चित यो उद्देश्यको लागि यो प्रयोजनका लागि भन्ने छैन भने त्यो आम जनताले तिरेको ट्याक्सको पैसा कहाँ गयो?
त्यो शीर्षक सबै छ, बहुउपयोगी भवन भनिसकेँ मैले। त्यहाँ बोर्ड छ हजुर, तपाईँ त क्यामेरा लिएर जानुभएको थियो, त्यहाँ उपभोक्ता समिति बनाएको छ, त्यहाँ बोर्ड छ, हेर्नु भएन र?
होइन, त्यहाँ बोर्ड सबै कुरा उहाँहरूले देखिसक्नुभयो, त्यहाँ बोर्डमा के लेखेको छ भन्नुहोस् त माथि?
बहुउपयोगी भवनै छ
वडा कार्यालय भनेर लेखेको छैन? वडा कार्यालयको लागि होइन थियो त्यो बनिएको सुरुमा?
त्यो। वडा कार्यालय तपाईँहरूको आँखा अलि एकपटक चेक गरेर आउनुहोस्, वडा कार्यालय लेखा छ भने यहाँ मलाई चाहिँ राजीनामा बुझ्न आउनुहोस्।
सुन्नुहोस् न, सुरुमा त्यहाँका जनता जो तपाईँकै जनता जसले भोट दिएर जिताएका छन् नि,
मेरो जनता भनेको त्यही एकमाया चालिसे मात्रै देख्नुहुन्छ तपाईँ।
तपाईँका जनता जसले भोट दिएर एकजनाले होइन दुईजनाले होइन, त्यहाँ उपस्थित भएका धेरैले भनिरहेका छन् कि त्यो भवन वडा कार्यालयका लागि बनिएको, तपाईँहरू भाडामा बसिरहनु भएको छ अहिले, त्यो त दुरुपयोग नै हो नि, होइन र?
वडा कार्यालय भनेर बनेको कुनै हालतमा छैन। ती तपाईँको त्यो कसलाई सोध्नु भएको छ उहाँहरूलाई नै सोध्नुहोस्।
अनि तपाईँलाई सोध्छु म, ल ठिक छ, तपाईँकै कुरा मैले पत्याएँ, तपाईँकै कुरा मैले पत्याएर कुन शीर्षकका लागि के का लागि त्यो भवन बनियो भन्दा तपाईँसँग ठोस जवाब छैन। अनि तपाईँ ठुला कुरा गर्नुहुन्छ अझै।
बहुउपयोगी भवन भनेको सुन्नु भएन तपाईँले? कस्तो ठोस ल्याइदिउँ मैले?
2 वर्षदेखि प्रयोग हुन सकेको छैन भवन। ल तपाईँले जुन ल तपाईँले भन्नुभएकै सामुदायिक कामको लागि थियो भने 2 वर्षदेखि त्यो सामुदायिक कार्यालयका लागि त्यो भवन किन प्रयोग भएन त्यसो भए?
कहाँ 2 वर्षदेखि, गत वर्ष भर्खरै सम्पन्न भएको छ, कसले भन्यो 2 वर्ष भनेर?
अब त्यो भवन प्रयोग नभएकोमा के गर्नुपर्ने भयो मैले?
त्यो भवन सामुदायिक कामको लागि के गाँजा खुवाउने चुरोट खुवाउने भवन हो? त्यसो भए त्यो त्यही बनिरहेछ, स्थानीयले त्यही भन्दै हुनुहुन्छ होइन र?
तपाईँले त्यस्तो बुझ्नुहुन्छ? सामाजिक कार्य भनेको गाँजा खुवाउने हो?
भवन प्रयोग नगरी खण्डरको रूपमा प्रयोग हुँदैछ भने माल पाएर चाल पाउनु भएन भने के गर्नुहुन्छ तपाईँले?
तपाईँलाई त्यस्तो लाग्छ? तपाईँले अब माल पाएर चाल नपाएको भनिहाल्नुभयो, तपाईँले सामाजिक उपयोग भनेको गाँजा खाने बुझ्नुहुन्छ क्या हो?
ठिक छ, त्यही त भयो नि। अहिले काम नभएपछि 2 वर्ष भवन बनिएको 2 वर्ष भयो, प्रयोग बनेको छैन। तपाईँ वडा कार्यालय नयाँ बनाउँदै हुनुहुन्छ, भाडामा बसिरहनु भएको छ। अब तपाईँ सामुदायिक कार्यालयले त्यो भवन बनाएको भन्नुहुन्छ, त्यो पनि प्रयोग भएको छैन। अनि केमा गर्ने भन्दा जनताका लागि जे हुन्छ त्यही बनाइदिने, त्यस्तो पनि हुन्छ जवाब।
जनताका लागि के गर्ने, के सहमति भएको छ भन्ने त तपाईँलाई भन्दा मलाई थाहा हुने होला नि।
थाहा भएको भए त तपाईँले प्रयोग गर्नुहुन्थ्यो होला नि त 2 वर्षदेखि।
एउटा 21वटा टोलमध्ये एउटा टोलले यहीँ कार्यालय बस्दै हुनु भन्दैमा मैले कार्यालय लिएर जाने हो?
तपाईँले 2 वर्षदेखि, अहिले 2 वर्षदेखि त्यो भवन प्रयोग गर्नुभयो त? त्यसो भए सुन्नुहोस् न, 2 वर्षदेखि तपाईँले प्रयोग गर्नुभयो त?
2 वर्षदेखि गत वर्ष मात्रै सम्पन्न भएको छ, तपाईँलाई के लागिरहेछ र?
2 वर्ष त त्यहाँ जनताले भनिरहेको छन्।
त्यो सुरुवात भएको त धेरै वर्ष भयो हजुर, लगभग दशक हुन लाग्यो होला,
सकिएको कति भयो त्यो भवन? भवन बनिएर सकिएको कति भयो भन्नुहोस् त?
1 साल भयो।
1 साल मात्रै भयो। ल तपाईँकै एक सालदेखि चाहिँ किन प्रयोग भएन, के का लागि बनाउनु भएको थियो त्यसो भए? ल त्यही भन्नुहोस् न।
1 सालदेखि प्रयोग भएन, मैले भनिसकेँ के का लागि बन्यो, किन बन्यो, वडा कार्यालय किन गएन भन्ने मैले तपाईँलाई छर्लङ्ग पारेँ है।
ठिक छ वडा अध्यक्षज्यू, अब तपाईँले सुरुमा त्यहाँ गाउँपालिकाको कार्यालय थियो, त्यही ठाउँमा भवन बनाउने भनेर यहाँको कुरा थियो, तपाईँले होइन भन्नुभयो, त्यो पनि ठिक छ, त्यो पनि मैले माने। सामुदायिक भवनै थियो, तर त्यो सामुदायिक भवन के का लागि भन्ने कुरा त जवाब हुनु पर्यो, किन सञ्चालन हुन सकेन भन्ने त जवाब हुनु पर्यो नि।
वडा कार्यालय होइन,
त्यत्रो करोडौँ रुपियाँको लगानी भएको छ होइन र?
करोडौँ होइन,
कति 5-10 हजारमा सकिएको हो त्यसो भए?
55 लाख,
55 लाख चाहिँ कसको पैसा भन्नुहोस् त?
जम्मा 55 लाख, 55 लाख हाम्रो खर्च भएको छ।
जनताको पैसा हो कि होइन? 55 लाख चाहिँ जनताको पैसा हो कि होइन?
के अरे
55 लाख चाहिँ जनताको पैसा हो कि होइन?
मैले मेरो भनिरहेको छु र पत्रकारज्यू,
हो, तपाईँलाई म त्यही भन्दैछु। अनि 55 लाख चाहिँ त्यत्तिकै बालुवामा
किन बालुवामा?
त्यस्तै भयो त
तपाईँको क्यामेराले 2 दिन फोटो खिचेन भने तपाईँ बालुवामा फालिदिइहाल्नुहुन्छ?
होइन? त्यो त त्यहीदेखि हुन्छ नि, हुँदैन र? लगानी गरेर गरिसकिसकेपछि 2 दिन हो, 2 दिन हो, तपाईँकै भनाइले 1 वर्ष हो।
तपाईँले एक दिन हेर्दा त्यसको उपयोग भएको देख्नु भएन भने त्यो बालुवामै पानी भयो।
सुन्नुहोस् न, तपाईँकै भनाइले 1 वर्ष हो, जनताको भनाइले 2 वर्ष हो, जनताको भनाइले 2 वर्ष हो, तपाईँको भनाइले 1 वर्ष हो।
त्यस्ता धेरै कार्यालयहरू छ नि सधैँ प्रयोग नहुने, ती सबै बालुवामा पानी हो। जनता भनेको कहाँका जनता? जनता भनेको एउटा टोलका त्यहाँ उपस्थित भएका जनता, अरू होइन।
किन ती चाहिँ जनता होइनन्? जसले बोलेका छन् ती जनता होइनन्?
जनता हुँदै होइनन् भनेर मैले, तर ती मात्रै जनता हुन्, अरू होइन।
होइन, मैले ती मात्रै होइन, ती पनि जनता हुन् कि होइनन् मात्रै मेरो प्रश्न हो। तपाईँलाई ती जनता, अरू चाहिँ जनता मैले होइन भनेको छुइनँ, ती चाहिँ जनता हो कि होइन तपाईँको?
किन होइन? ती सबैजना जनता हुन्,
त्यसो बोल्ने चाहिँ
किन जनता नहुने? ती मात्रै होइनन् भने मैले।
यति भन्नुहोस् ल, ठिक छ।
तपाईँ जुन एउटा टोलमा गएर छलफल गर्दै हुनुहुन्छ, ती मात्रैले डिसिजन त गर्ने होइन होला नि।
म तपाईँसँग एउटा प्रश्न मेरो अन्तिममा तपाईँले अलिकति बिचमा यो कुरालाई अलिक फरक तरिकाले लानुभएकोले म तपाईँसँग यति एग्रेसनमा आएर कुरा गर्दैछु, यति चाहिँ भनिदिनुहोस्।
होइन, तपाईँले फरक तरिकाले लानुभयो क्या।
ठिक छ, होइन त्यो त तपाईँसँग ठोस जवाबै छैन, तपाईँ बारम्बार एउटै कुरा सुन्नुहोस् न, ल भन्नुहोस्।
जब मैले भन्दैछु 15,300 मासिक वडा कार्यालयको वरिपरिको हाम्रो खर्च छ भनेर त्यतिमा आउँछ भन्नुहुन्छ, त्यसले कति आइछ त?
तपाईँले भन्नुभएकै अनुसार सामुदायिक भवन कहिलेबाट प्रयोग आउँछ ल भनिदिनुहोस्, यति भनिदिनुहोस् ल।
भोलिबाट पनि आउन सक्छ, तर उहाँहरूको माग के छ भने हामीलाई अलि जनघनत्व धेरै आउने, धेरै सेवा लिने महत्त्वपूर्ण कार्यालय ल्याइदिनुहोस्, अन्यथा सामान्य कार्यालय नल्याउनुहोस् भनेका कारणले त्यसको पूर्ण उपयोग नहुन सकेको।
हो
अहिले पनि स्वास्थ्यले त्यसलाई प्रयोग गरिरहेछ। त्यसमा कृषि कार्यालय खोल्ने कुरा हुँदाखेरि उहाँहरूले यस्तो कार्यालय नल्याइदिन हुन्थ्यो, मापी ल्याइदिनुहोस् भन्नुभएको छ। हामीले त्यसको उपयोगको बारेमा सोच्दैनौँ होला।
होइन वडा अध्यक्ष, यति हो। मैले तपाईँलाई सोधेको प्रश्न भने कहाँ मात्रै हो भनेदेखि वडा कार्यालयले तपाईँले होइन भन्नुभयो, त्यो पनि मैले माने, तर त्यो होइन भने पनि तर ठोस यो कामको लागि थियो, हामीले यो गर्न सक्यौँ सकेनौँ भन्ने कुरा तपाईँसँग हुनु पर्ने। जनताले यो मागे, अब यो राखिदिने त्यो राखिदिने भन्ने कुरा त पक्कै त्यसरी त भवन निर्माण भएन होला भन्ने मेरो कुरा हो क्या तपाईँलाई।
होइन, यो अलिक सतै बुझ्नुभयो तपाईँले, या बुझाउनेले सतै बुझाए। यो केही रकम लगानी भएर अधकल्चो अवस्थामा रहेको भवन थियो, यसलाई हामीले पूर्ण बनाएर उपयोगमा ल्याउने कुरा त राम्रो गर्यो जस्तो लाग्छ नि त मलाई।
होइन होइन होइन, सतै बुझ्ने र बुझाउने भन्दा पनि तपाईँले बुझाउन सक्नु भएन कि भन्ने मात्रै कुरा हो। ठिकै छ, ठिकै छ। यो विषयमा हामी थप फलोअप फेरि पनि गर्छौँ, के का लागि बनिएका रहेछ, के रहेछ भन्ने कुरा।
हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हस्,
हस् हस्, धन्यवाद।
हामीसँग त्यसै गरी मन्जु चालिसे जो समाजसेवी स्थानीय हुनुहुन्थ्यो उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। हामीसँग बर्दघाट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रविन्द्र विक्रम हमाल हुनुहुन्थ्यो। हाम्रो भनाइ यति मात्रै हो, जुन शीर्षकका के का लागि भवन बनिएको भन्ने कुरा त पहिला थाहा हुनु पर्यो नि। भवन के का लागि भन्ने कुरा कन्फर्म छैन, भवन बनिसकेको छ। सुरुमा वडा कार्यालयका लागि हो भनेर आम जनताले भनिरहेका छन् भनेदेखि उहाँ होइन भन्ने उहाँको कुरा हो, ठिक छ, त्यो कुरा हो भने पनि के का लागि भन्ने कुरा त कम्तीमा कम्प्लिट आउनुपर्छ कुरा भन्ने हाम्रो कुरा हो। अब कुराकानी गरौँ दोस्रो रिपोर्टतर्फ जाउँ हामी। काठमाडौँ महानगरपालिका 27 ज्याठामा वडा कार्यालयले भवन निर्माण गर्न लागेसँगै विवाद सुरु भएको छ। यो विषयलाई हामीले गएको कार्यक्रम कल 24 मा पनि उठान गरेका थियौँ। भवन बन्न लागेको सो स्थानमा पुरातात्विक महत्त्वको पार्टी रहेको स्थानीयको दाबी छ। मल्लकालीन छुस्या बहालको सम्मुखमा बैलाछी फलुवा थियो भन्ने स्थानीयहरूको दाबी छ। यसको सांस्कृतिक एवं ऐतिहासिक महत्त्वलाई त्यहाँ रहेको शिलालेखले समेत स्पष्ट पारेको भन्दै वडा कार्यालयको ठाउँमा फल्चा पुनर्निर्माण गर्न गुठियार एवं स्थानीयले माग गरेका छन्। स्थानीयले सोही कारण विरोध गर्न थालेसँगै पुरातत्व विभागले सो क्षेत्रमा उत्खनन कार्य सुरु गरेको छ। अनुला महर्जनले तयार पारेको यो रिपोर्ट हेरौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को छुस्या बहाल अगाडि बहिलाछीको विषयमा अहिले वडा कार्यालय र स्थानीय बीच विवाद जारी छ। सो स्थानमा वडा कार्यालय भवन बन्न लागेसँगै स्थानीयले विरोध गरेका हुन्। आधुनिक भवन बन्न लागेको सो क्षेत्रमा पुरातात्विक महत्त्वको पार्टी रहेको भन्दै भवन बनाउन रोक्नुपर्ने माग गरेका छन्। दुई पक्षबीचको विवाद बढ्दै जाँदा वास्तविकता परीक्षणका लागि सो क्षेत्रमा उत्खनन कार्यलाई अगाडि बढाइएको छ।
पुरातात्विक वस्तु मन्दिर मूर्तिहरू के के छ, त्यसकारण यो ठाउँ विनाश नष्ट पार्न हुँदैन भन्ने कुरा भएछ। अनि द्वन्द्व भयो उहाँहरूबिच, यो वडाको र अब हाम्रो के भनौँ नगरपालिकाको र सम्पदा बचाउहरूको। अनि त्यसैको सिलसिलामा के छ भनेर हामीलाई रिपोर्ट दिन पुरातत्व विभागले पठाएको।
तर मल्लकालीन छुस्या बहालको अगाडि बहिलाछी फल्चा थियो कि थिएन भन्नेमा स्थानीयहरू एकमत देखिँदैनन्। सम्पदा जोगाउने अभियन्ता सहितको एउटा पक्षले त्यहाँ फल्चा रहेको दावी गरेको छ भने अर्को पक्षले भने सो कुरा स्वीकारेको छैन। यही क्रममा बहिलाछी सांस्कृतिक महत्त्वको ठाउँ रहेको भन्दै पुरातत्व विभागले गत माघ 27 गते वडा कार्यालयलाई पत्र लेख्दै ध्यानाकर्षण गराएको थियो। पछि सो क्षेत्र पुरातात्विक महत्त्वको रहे नरहेको यकिन गर्न उत्खनन गर्न लागि हो। 1500 वर्षदेखि सांस्कृतिक र सामाजिक कार्यहरू हुँदै आएको सार्वजनिक स्थानमा वडाको भवन बनाउनु गलत भएको सम्पदा अभियन्ता आलोक सिद्धि तुलाधरको भनाइ छ।
1500 वर्ष अघिदेखि सांस्कृतिक प्रचलन जुन चलिरहेको छ त्यही ठाउँमा चलिरहेको जग्गामा चाहिँ भवन बनाउँदा त्यो मासिने भयो, त्यसको त्यो चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
त्यस क्षेत्रमा इलोहको 4वटा अवशेष भेटिएको छ। यस्तै अन्य तथ्यहरू हेर्दा समेत सो क्षेत्र पुरातात्विक महत्त्वको रहेको शिलालेख विशेषज्ञ सिद्धिरत्न शाक्य बताउँछन्।
लोकहितानम लोकहितेन सुखेन स्थातुम सुखेन स्थातुम लोककामनान भनेको छ कि सबैको चाहिँ हितको लागि, लोकहितको लागि बनाएको भन्छ।
तर फल्चा रहेको स्थान अर्कै भएको भन्दै त्यहाँ भवन निर्माणमा अवरोध मात्रै पुर्याएको वडा कार्यालयको बुझाइ छ।
मन्दिर यिनीहरूले भित्र ल्याउनु पऱ्यो खण्डमा उनीहरूको आफ्नै जग्गा भए त त्यही जग्गामा बनाएर राख्छ नि, होइन? त्यो राखेन। तर फेरि त्यहाँ त्यस उनीहरूले त्यो जुन हाम्रो भनेर भन्दै थियो भने त्यो भित्र राख्नु पर्ने किन, त्यही राखेर भइहाल्यो नि।
नेपालमा पुरातात्विक महत्त्वका विविध सांस्कृतिक सम्पदाहरू उत्खननका क्रममा भेटिने गरेका छन्। अहिले छुस्या बहालमा पनि सम्पदा रहेको दावी गरिएकाले यो विषयलाई हल्का रूपमा लिन मिल्दैन। सो स्थान ऐतिहासिक रहेको पुष्टि भएमा संरक्षण गर्ने दायित्व सबैको हो। सोही कारण यस विषयमा अन्तिम टुङ्गो गर्न संयमता अपनाउन उपयुक्त हुन्छ।
दर्शकवृन्द, हामीले काठमाडौँ महानगरपालिका 27 ज्याठामा वडा कार्यालय भवन निर्माण हुन लागेसँगै भएको विवादको विषयमा हामीले यो रिपोर्ट यहाँ बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग सम्पदा अभियन्ता आलोक सिद्धि तुलाधर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। आलोकजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार।
विशेष गरी अहिले यो वडा नम्बर 27 को वडा कार्यालय बन्ने भन्ने स्थानमा चाहिँ मल्लकालीन छुस्याबहालको सम्मुखमा चाहिँ यो बैलाछी फल्चा थियो भन्ने कुरा यहाँहरूको दाबी छ। यो दाबीको आधार के हो?
यो दाबीको आधार तीन चारवटा पाटोहरू छन् होइन। सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा पुरानो चाहिँ यो, अनि सबैभन्दा यो कानुनको दृष्टिले पनि महत्त्वपूर्ण एउटा अभिलेख छ, जसमा चाहिँ जुन व्यक्तिले यो विहार सुस्या बाहा गुणाकर महाविहार बनाउनु भयो, उहाँले नै चाहिँ एउटा पार्टी बनाएर त्यसको छेउको जग्गा लाछी भनेर बिहारको नाउँमा सङ्कल्प गरेको भनेर लेखिएको छ। त्यसको मतलब बिहारलाई दान दिइएको हो। अब त्यो 353 वर्ष पुरानो जुन अभिलेख छ त्यो कानुनबाट पनि मान्यता प्राप्त हुन्छ है। र फेरि अर्को पाटो चाहिँ त्यसको जुन त्यो लाछी भनेर सार्वजनिक खुल्ला ठाउँ, घमाइलो ठाउँ होइन, त्यो नेवार बस्तीमा हजारौँ वर्षदेखि हरेक टोल टोलमा हुने ठाउँ हो यो। किनभने यो सार्वजनिक ठाउँमा चाहिँ त्यहाँको समुदायले सामुदायिक काम सबै गर्ने चाहिँ त्यो लाछी नै हो। ज्याठाको चाहिँ सुस्याबा अगाडिको यही लाछी हो, जहाँ 1500 वर्ष अघिदेखि चलिआएको एउटा एकदमै महत्त्वपूर्ण परम्परा अहिले पनि जीवित नै छन् र त्यहाँका व्यक्तिहरूले चलाउँदै आएका छन्। त्यो चाहिँ के हो भन्दाखेरि यो यही अब अर्थात् इन्द्रजात्राको पहिलो दिनमा उपाकु भन्ने यात्रा हुन्छ, जुन काठमाडौँका सम्पूर्ण नेवार जातिले चाहिँ विगत एक वर्षमा आफ्नो आफन्तहरूको देहान्त भएको आफन्तहरूको सम्झनामा त्यो पुरानो कान्तिपुर सहरको चाहिँ बाहिरी भागहरू बाउन्डरी दियो बाल्दै घुम्छन् होइन। त्यो एकदमै ठुलो सहर भएकोले 4, 5, 6 घन्टा लाग्ने भएकोले त्यहाँ चाहिँ ठाउँ ठाउँमा त्यो रुटमा विश्राम गर्ने ठाउँहरू बनाइएको हुन्छ। त्यो विश्राम गर्ने ठाउँ चाहिँ यो लाछी र पार्टीहरू नै हो। अब ठ्याक्कै यो पोइन्टमा पुग्दाखेरि उहाँहरू यही फल्चा पार्टी र लाछीमा विश्राम गर्नुहुन्थ्यो। अहिले पनि त्यो निरन्तर जारी नै छ। अनि त्यहाँ विश्राम गर्ने ठाउँमा त्यही ठाउँका समुदायले चाहिँ पानी खुवाउने होइन, त्यस्तो कार्यहरू अहिले पनि गर्दैछन्। सो त्यही भएकोले यो जीवन्त संस्कृतिको ठाउँ भएकोले र यो शिलालेखबाट पनि प्रमाणित भएकोले यो चाहिँ खुल्ला सार्वजनिक ठाउँ नै हो, जुन धार्मिक, पुरातात्विक र सांस्कृतिक महत्त्व छ, त्यसलाई चाहिँ खुल्ला नै राख्नुपर्छ भन्ने हाम्रो धारणा छ, जुन नेपालको कानुनले पनि त्यही भन्छ।
अब विशेष गरी महानगरको तर्फबाट हेऱ्यो भने फल्चा रहेको स्थान अर्कै भएको भन्दै त्यहाँ भवन निर्माणमा चाहिँ तपाईँहरूले अनावश्यक अवरोध गरिदिनु भयो भन्ने कुरा चाहिँ उहाँहरूको छ नि फेरि।
यो फल्चा र लाछी चाहिँ जोडिएको हो। फल्चा भएको ठाउँमा अवशेष अझै पनि देखिन्छ फल्चाको, पार्टीको, त्यहाँ भवन बनाउन लागेको छैन होइन, त्यो छुट्टै कित्ता हो। तर फल्चाको ठ्याक छेउमा पूर्व दिशामा भएको खाली ठाउँ चाहिँ त्यो लाछी हो।
यो लाछी भएको ठाउँमा चाहिँ बनाउन खोजियो भन्ने कुरा हो।
त्यो लाछीलाई चाहिँ अर्को किताबमा अहिलेको हाल नापी नक्सामा अरू छुट्टै किता छ, त्यहाँहरूले उहाँहरूले अतिक्रमण गरेर भवन बनाउन लागेको एकदमै दुःखद कुरा हो। महानगर जस्तो संस्थाले एकदमै गैर कानुनी र गैर चाहिँ यो असंवेदनशील यस्तो काम चाहिँ नगरिदिएको भएको भए हुन्थ्यो भन्ने हाम्रो भनाइ छ।
जस्तो पुरातत्व विभागले पनि अहिले अध्ययन थालेको छ, यो अध्ययनको क्रममा त्यस्तो केही चिज भेटिएको यहाँहरूले थाहा पाउनु भएको छ केही छ?
हजुर, पुरातत्व विभागको अध्ययन चाहिँ उत्खनन हिजो सकिएको छ।
हजुर।
उहाँहरूले त्यो उत्खननमा के पाइयो भनेर अब आफ्नो टोलीहरूसँग होइन विभिन्न अध्ययनहरू अफिसमा गर्दै होला, उहाँहरूको प्रतिवेदन आएको छैन। तर हामीले न्युज मिडिया मार्फत सुन्न आएको कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले त्यहाँ संरक्षण गर्नुपर्ने पुरातात्विक धार्मिक सांस्कृतिक महत्त्वको वस्तु भेटिएको छ भनेर चाहिँ न्युजमा आएको हुनाले त्यसले पनि थप प्रमाण चाहिँ यो जोगाउनु पर्छ भने थप प्रमाण चाहिँ देखाउँछ जस्तो मलाई लागिरहेको छ।
ठिकै छ। अब यो विषय हामीले वडा अध्यक्ष चिनियामान बज्राचार्यसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँसँग सम्भव भएन भन्ने मैले जानकारी पाएको छु। अब ठिक छ, यहाँहरूको अडान कायमै छ। अब पुरातत्व विभागले के भन्छ त्यो प्रतिवेदन पनि पछि हेरौँला, त्यो बाटो छँदैछ। तर अब अहिले तत्कालका लागि चाहिँ नगरपालिकाले वडा कार्यालय त्यहाँ बनाउनु हुँदैन नै भन्ने यहाँहरूको भनाइ हो। अब
एकदमै हो। अब नगरपालिका जस्तो प्रतिष्ठित संस्था जुन त्यो पनि काठमाडौँ महानगरपालिकाको है, उहाँहरूले यस्तो सम्पदै सम्पदा भएको आफ्नो नगरमा भएको सम्पदालाई जोगाउने उहाँहरूको दायित्व हो होइन, संरक्षक हो। तर संरक्षण गर्नुको सट्टा त्यसको नै चाहिँ नाश गर्नु भनेको एकदमै गलत कार्य हो। त्यसले गर्दा हामीले उहाँलाई पछिको पुस्ताहरूले हामीले हाम्रो सम्पदा खोइ त भनेर प्रश्न गर्यो भने हामीले ओहो यहाँ त भवन बनिसक्यो भनेर भन्नु एकदमै लाजमार्दो कुरा हुन्छ। अनि अर्को पाटो चाहिँ यो काठमाडौँ महानगरपालिकाको अरबौँ रुपियाँ यो निक्षेपमा छ, जसको चाहिँ ब्याजले पनि चाहिँ करोडौँ रुपियाँ महिनाको उठ्छ होइन। त्यो निक्षेपको पैसा भनेको हामी जनताले पाइला पाइलामा टेक्दाखेरि तिरेको यो कर हो होइन। त्यो पैसा चलाएर उहाँहरूले सही ठाउँमा उपयोग गर्नुहोस् होइन। कसैको निजी जग्गाहरू, कसैको घर बेच्ने छ भने किन्नुहोस् त्यही वडाभित्र होइन। त्यहाँ पैसाको कमी त कतै पनि छैन। त्यो निजी जग्गा किनेर घर बनायो वा त्यसैमा वडा अब अफिस चलायो भइहाल्छ। अनि त्यो सार्वजनिक ठाउँ नै मास्नुपर्ने त कुनै कारणै छैन क्या।
हस्
किनभने सार्वजनिक खुल्ला ठाउँमा मध्ये पनि आजकलको यो आपद विपदको लागि चाहिँ जुन एकदम साँगुरिएर गइरहेको छ यो भित्री काठमाडौँको एरिया, त्यहाँ चाहिँ नयाँ भवनहरू, नयाँ के भन्छ भएको भवनहरू जसले चाहिँ उनीहरूले बेच्न चाहन्छ, नगरपालिकाले त्यो किनेर त्यहाँ चाहिँ भवन हटाएर खाली ठाउँ सिर्जना गर्नुपर्ने अवस्था छ। त्यसको उल्टो झन् भएको खाली ठाउँ नै नाश गरेको भनेको कुनै पनि हालतमा त्यो चाहिँ उचित छैन। त्यसको हामी चाहिँ अडान चाहिँ।
हस् आलोकजी, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सम्पदा अभियन्ता आलोक सिद्धि तुलाधर हुनुहुन्थ्यो र हामीले यसै विषयमा कुराकानी गर्न खोजेका थियौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष चिनियामान बज्राचार्यसँग, तर उहाँको फोन उठेन र त्यस कारणले हामीले यो कुराकानीलाई अगाडि बढाउन सकेनौँ उहाँसँगको कुराकानीलाई। विश्व सम्पदा क्षेत्रमा काठमाडौँ दरबार क्षेत्रमा रहेको बसन्तपुर डबलीमा पनि यति बेला विवाद उठेको देखिन्छ। काठमाडौँका विशेष गरी यस्ता सम्पदाहरू अतिक्रमणका जोखिमहरू पछिल्लो समय बढ्दै गएको छ। रातको समयमा कङ्क्रिट संरचना बनाउन कामदार सहित आएका निर्माण व्यवसायीलाई स्थानीयले लखेटेका थिए। हिजो रातिको कुरा मात्रै हो यो। र काठमाडौँ महानगरपालिकाले विश्व सम्पदा क्षेत्रमा सूचीकृत क्षेत्रमा कङ्क्रिट जथाभावी संरचना बनाएकोमा स्थानीयको विरोध गर्दै पुरातत्व विभागमा उजुरी समेत गरेका थिए र विभागले महानगरको उक्त निर्माण कार्य रोक्न निर्देशन दिँदा पनि अटेर गरी सोमबार राति उनीहरू निर्माण कार्यलाई निरन्तरता दिएका थिए र दिउँसोको समयमा काम रोकिएकाले निर्माण कम्पनीका मजदुरले रातको समयमा काम थालेपछि स्थानीयले रोक्दा निर्माण व्यवसायीका प्रतिनिधि बीच भनाभन भएर त्यहाँ केही तनावको स्थिति पनि भएको थियो। यो प्रसङ्ग हामीले यहाँहरू बीच राख्यौँ र यो विषयमा हामी थप समाचार सामग्री राति हाम्रो प्राइम टाइम न्युजमा पनि हामी यो विषयलाई राख्नेछौँ। मैले यो जानकारी यहाँहरूलाई गराएँ र विशेष गरी पछिल्लो समय काठमाडौँ यो वडा नम्बर 27 को यो विषय पनि एउटा पेचिलो बनेर आएको छ र यो विषय विशेष गरी पुरातत्व विभागले अध्ययन गरिरहेको भएका कारणले गर्दाखेरि पछि के आउँछ यो विषय आइसकेपछि हामी थप फलोअप गर्नेछौँ। अब लागौँ तेस्रो रिपोर्टतर्फ। यो रिपोर्टलाई हामीले विशेष गरी रिपोर्टको मात्रै रूपमा राखेका छौँ। यस विषयमा हामी कसैसँग कुराकानी भने हामी गर्दैनौँ। सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रबाट बसाइ सर्ने क्रम बढेसँगै पहाडी गाउँ रित्तिन थालेका छन्। शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारको अभावले यो अवस्था आएको बुझ्न कठिन छैन। सुदूर पहाडका ग्रामीण क्षेत्रका स्थानीय जनता तराई तथा सुगम ठाउँमा स्थानान्तरणलाई प्राथमिकतामा राख्दा पहाडी गाउँहरू बिरानो हुने अवस्थामा आएको हो। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेरौँ।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको जीवनशैली कठिन छ। पर्याप्त उत्पादन नहुने र कठिन भौगोलिक अवस्थितिका कारण ग्रामीण बस्तीहरू रित्तिन थालेका छन्। तीव्र बसाइसराईका कारण यो अवस्था उत्पन्न भएको हो। एकपछि अर्को गर्दै अधिकांश परिवार तराई झर्ने क्रम अझै रोकिएको छैन। गाउँ गाउँमा सडक, खानेपानी, पर्यटकीय पूर्वाधारको विकास भएका छन्, तर अझै तराई झरेका गाउँलेहरू पहाडका घरमा फर्किन चाहँदैनन्। बसाइसराईका कारण गाउँघरमा रहेका खेतीयोग्य जमिन तथा पुर्ख्यौली घरहरू बाँझो बन्दै गएका छन्।
पैसा सराएर धेरै गरेर बनाउँथ्यो। अब कुरायो नि हो यो राख्दैन राख्दैन के बनाउन खानु सब अहिले बल्ल बेची सब सब गरेर राखेको अब केही नि पालपाल क्या त।
.
पनि गाउँभन्दा सहर रोज्नेको संख्या पनि बढी देखिएको छ। रोजगारी, शिक्षा लगायतका अवसरका कारण समेत स्थानीयहरू सहरमै बस्न रुचाउँछन्। बसाइसराईको यो दरले मध्य पहाडमा अधिकांश कृषियोग्य जमिन बाँझो राख्नुपर्ने बाध्यता छ। तराईका जिल्लामा बसाइ सरेकाहरूको खेतीयोग्य जमिन स्थानीयले अध्यामा लिने गरेका थिए। पछिल्लो समय पर्याप्त जनशक्ति नहुँदा सो क्रम पनि रोकिएको छ।
बन्जर जमिन घर अब तराईतिर बस्या हैन, तैले रैया भडा हुनु उतैतिर बस्या उतैतिर रैया अब त्यसै रया हुन्थ्यो।
50% जमिन बाँझो अवस्थामा रहेको छ। डडेलधुराका प्राय युवा रोजगारीका लागि भारत वा अरू देशतिर गएका छन्। विदेश नजानेहरू देशभित्रकै विभिन्न सहरमा छन्। दैनिक बसाइसराई गर्ने क्रम बढ्दै जाँदा एकातिर जमिन बाँझो हुने समस्या भयावह बन्दैछ भने युवाहरूको अभावमा समाजको सन्तुलन समेत बिग्रने खतरा बढेको छ।
दर्शकवृन्द, हामीले यो डडेलधुराको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। विशेष गरी पहाडी जिल्लाका पछिल्ला अवस्थाहरू हेऱ्यो भने करिब करिब उस्तै उस्तै छ। यो एउटा प्रतिनिधि समस्या मात्रै हो। यति बेला गाउँहरू रित्तो बन्दै गएका छन्। विशेष गरी आफ्ना छोराछोरीको अध्ययन अध्यापन, त्यस्तै गरी सेवा सुविधा, विकासका पूर्वाधार हरेक कुराले गर्दा यो बसाइसराईका क्रमहरू बढ्दो छ। यस विषयमा हामी कसैसँग कुराकानी गर्दैनौँ, मैले अघि नै यहाँहरूलाई जानकारी गराइसकेको छु। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। उहाँसँग हाम्रो सम्पर्क विच्छेद भइसकेको छ, उहाँले फोन राखिसक्नु भएको छ। फेरि पनि हामी कोही दर्शकसँग सम्भव भएसम्म जोडिने प्रयास गर्छौँ र तपाईँ पनि कार्यक्रममा फोन गर्न चाहनुहुन्छ, आफ्नो समस्या गुनासो राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा हामीलाई कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ र यो लाइभ कार्यक्रम भएका कारणले कतिपय तपाईँहरूले समस्या राख्दै गर्दा तत्काल हामीले जवाब दिन सक्दैनौँ, तर पछिल्ला कार्यक्रमहरूमा भने त्यसलाई हामी जोड्दै गइरहेका हुन्छौँ र यो कार्यक्रम अवधिमा मात्रै यी नम्बरहरूमा फोन गरेर समस्या गुनासो राख्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि यहाँहरूले फोन गरेर आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ र हामी प्राथमिकताका आधारमा तपाईँलाई हामी यहीँबाट पनि फोन गर्छौँ र तपाईँका समस्याहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ, सँगसँगै हामी जवाब खोज्ने प्रयास पनि गर्छौँ। यति बेला कोही दर्शक हाम्रो फोन सम्पर्कमा फेरि जोडिनु भएको छ। हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मनोज कुमार शाह, सप्तरी मालपोतमा कार्यरत थिएँ, अहिले चाहिँ छुइनँ।
ए सप्तरी मालपोतमा कार्यरत हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। तपाईँको समस्या के होला?
म चाहिँ राजविराज सप्तरीमा जुन दिनदेखि अनलाइन सुरु भएको हो त्यही दिनदेखि मैले काम गर्न सुरु गरेको।
हजुर।
तर हालमा चाहिँ अहिले प्रेजेन्टमा दिपेन्द्र कुमार झाले मलाई हटाउनु भएको छ।
हजुर
मैले उहाँलाई 2 दिन बिदा मागेको थिएँ।
हजुर
त्यो म मास्टर डिग्रीको थेसिस दिनको लागि काठमाडौँ सर मेरो काम छ,
हजुर।
थेसिस बुझाउनु पर्ने हो, मलाई 2 दिन बिदा चाहिन्छ। ल हुन्छ तिमी जाऊ अनि भनेर मिटिङमै मैले भनेर त्यहाँबाट गएँ। तर त्यो 2 दिनमा काम हुन सकेन, थप एक दिन चाहिँ लाग्यो थेसिसको लागि।
हजुर।
अनि थेसिसका एक दिन लाग्दा मैले यहाँ ढिलो पुगेँ एक दिन। अनि ढिलो पुग्दाखेरि मैले बिहानै 9 बजे आफ्नै कार्यालय नुहाइ धुवाइकन आएको। आउँदाखेरि अब मैले हाजिरी गर्नु खोज्दाखेरि मेरो रातो कलमले जुन ठाउँमा मैले साइन गर्नुपर्ने हो रजिस्टरमा त्यो चाहिँ रेड कलमले काटेको रहेछ। मैले सोधेँ सरहरूलाई, अनि सोद्धाखेरि कसैले जवाब दिएन। अनि मैले हाकिमसँग सर साहेबसँग सोधेँ मैले, उहाँ चाहिँ 11 बजे आउनुभयो कार्यालयमा। अनि मैले सोद्धाखेरि सर मेरो त हाजिरी काटेछ, के गरौँ सर, मैले त हाजिरी गर्नुपर्छ। अनि उहाँले भन्नुभयो 2-4 दिन घरमै बस्ने। तापनि मैले घरमा बसेँ 2-4 दिन। तर पनि मलाई चाहिँ फेरि मैले 2-4 दिन पछाडि गएँ तापनि हाजिरी गराउनु भएन।
तपाईँ मालपोत कार्यालयमा भन्नुभयो है?
हजुर हजुर, मनोज कुमार शाह,
तपाईँको नाम भन्नुहोस् त एकपटक। मनोजी, अब यो विषयमा तपाईँ केमा कार्यरत, त्यहाँ चाहिँ कुन तहमा कार्यरत हुनुहुन्थ्यो?
कम्प्युटर सहायक कम्प्युटर अपरेटर,
तपाईँ थायी अस्थायी के हुनुहुन्छ?
सहायक कम्प्युटर अपरेटरमा काम गरेको थिएँ मैले अनलाइन सुरु भएकै दिनदेखि।
थायी अस्थायी के हुनुहुन्थ्यो? तपाईँ के अस्थायी हुनुहुन्छ कि करार?
अस्थायी करारमा हुँ।
करारमा हुनुहुन्थ्यो।
हजुर हजुर,
अब यसको लागि त तपाईँले कानुनी उपचार या अरू बाटो थियो होला नि, त्यो बाटो चाहिँ जान चाहनु भएन?
मैले उतातिर लागिनँ, मैले डाइरेक्टै सरलाई यसरी मलाई किन निकालेको मैले पनि उहाँलाई जानकारी त दिए छैन। मलाई अहिले किन निकाल्नु भयो, के कारण छ, कसो छ। यहाँ चाहिँ आफै तरिकाले नियुक्ति गर्दो रहेछ आफ्नो आफ्नो आफन्तहरूलाई। अनि गरी गरी खाएको मान्छेलाई, काम गरी आएको मान्छेलाई
तपाईँलाई पत्र पनि कुनै दिएको छैन कारवाही गरिएको?
त्यो केही कारबाही गरेको छैन, केही पत्र दिएको छैन।
पत्र अहिलेसम्म दिएको छैन। अनि उहाँले तपाईँको ठाउँमा कोही अन्य व्यक्तिहरू नियुक्त गरिसक्नुभयो कि के छ?
हजुर हजुर, के नियुक्त गरेको छैन। अरू चाहिँ यो भन्दा मभन्दा अगाडि नै भनौँ नि, जुन समयमा हाम्रो सर आउनुभयो यहाँ हाम्रो कार्यालयमा, त्यही दिनको अन्तरालमा 4-5 जना आफ्नै तरिकाले आफ्नै आफन्तहरूलाई नियुक्ति गरेको छ।
तपाईँले मालपोत कार्यालयको जो हाकिम भन्नुभएको थियो उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको थियो कि के छ?
त्यो चाहिँ मैले अस्ति थियो मसँग, अस्ति हुँदाखेरि मैले डिलिट गरेँ उहाँ।
ठिक छ, यसो गरौँ। अब आज हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि छौँ, त्यस कारणले मैले यहाँलाई चाहिँ फेरि हामी यो विषयलाई हामी ठिकै छ, हामी जोड्ने प्रयासमा छौँ।
हजुर हजुर,
तपाईँले मालपोत कार्यालयको हाकिम साहब जसको नाम, उहाँको नाम के भन्नुभयो?
दिपेन्द्र कुमार झा।
वीरेन्द्र कुमार झा।
हजुर हजुर,
वीरेन्द्र कुमार झासँग हामी कुराकानी गर्ने प्रयास।
दिपेन्द्र कुमार अस्ति पनि हाम्रो जोड्नु भएको थियो अस्ति।
दिपेन्द्र,
अनि यो विषय होइन, यो अर्कै विषयतिर मोडिएको थियो हाम्रो कुराकानीहरू।
हामीले दिपेन्द्र कुमार झाले बोल्न चाहनु भएन, त्यसपछि हामीले खिलाराज अधिकारीलाई कल गरेका थियौँ, उहाँले कुराकानी गर्न मान्नु भएन भन्ने मैले सुनेको छु। ठिक छ, यो विषयलाई हामी भोलिका कार्यक्रमहरूमा फेरि जोड्ने प्रयास गर्छौँ, उहाँसँगै हामी यहाँलाई दोहोरो कुराकानी पनि गराउने प्रयास गर्छौँ। हुन्छ, कुराकानी यहाँले समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ए ए हुन्छ, हस् सर।
हुन्छ, हामीसँग मनोज कुमार शाह हुनुहुन्थ्यो सप्तरीबाट। यो विषयलाई हामी पछिल्ला कार्यक्रमहरूमा फेरि जोड्नेछौँ। आज हामीले उहाँले मालपोत कार्यालयका जो हाकिम दिपेन्द्र कुमार झा भन्नुभएको छ, उहाँसँग हामी उहाँको नम्बरमा फोन गरेर फेरि हामी बुझ्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीले भवन अलपत्रको प्रसङ्ग, यो नवलपरासीको, त्यस्तै गरी छुस्याबाल काठमाडौँको यो प्रसङ्ग, त्यसै गरी गाउँ रीति दै भन्ने डडेलधुराको यो तीनवटा रिपोर्ट यहाँहरू बीच राख्यौँ भने तपाईँ दर्शकहरूसँगको कुराकानी पनि राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।